तपाईँमाथि जो व्यक्तिले त्यस्तो जबरजस्ती गर्नु गर्यो त्यो व्यक्तिले चाहिँ नेपाली चेलीहरूलाई चाहिँ मलेसियामा अथवा अन्य ठाउँमा जाँदाखेरि चाहिँ यिनीहरू चाहिँ यस्तै खालको चरित्र भएको व्यक्ति हो भन्ने खालको दर्शाउँछ उसको अडियो कलहरू सुन्दाखेरि पनि होइन। त्यो प्रकारले त्यो भनेपछि तपाईँलाई मात्र होइन कि नेपाली हरेक चेलीहरूमाथिको प्रहार हो यो चाहिँ होइन।
होइन, उहाँले त पटक पटकै
तपाईँले बोल्नुभयो, भोलि अन्य व्यक्ति पनि बोल्न सक्छ।
होइन बोलिराख्नु भएकै छ। अब हजुरको सामु आउनु सक्नु भएको छैन, उहाँहरू बोलिराख्नु भएकै छ। यो राजु बानिया चाहिँ पहिला पनि रेप केसमा चाहिँ 4 वर्ष जेल परेर त्यहाँबाट निस्केर मलेसिया छिर्नु भएको रहेछ इलिगल भएर। त्यो कुरा पनि पछि यो घटना घटिसकेपछि मलाई थाहा भयो। अनि त्यो पछि यो मैले न्युजमा हालिसकेपछि चाहिँ वहीँको गाउँको मान्छेले भन्नुभयो यो मान्छे बानी हुनुभएको रहेछ होइन, नत्र भएदेखि जो कोहीले यो 50-60 वर्षको उमेरमा आएर यो गर्न सक्दैन। उहाँले एकदम धेरै पावर पैसाको धम्की दिने, अझ पनि त नेपाल गइस्, अझ पनि तँलाई मारिदिन्छु नि भन्ने मेसेजहरू गर्नुहुन्छ, कल गर्नुहुन्छ। मलाई ब्लक हान्नुभएको थियो, अनब्लक गरेर अझ पनि तँलाई मार्ने नि भन्नुहुन्छ उहाँले। के को लागि मार्ने हो? आउनुहोस् बरु, यदि मैले गल्ती गरेको छु भने, मेरो गल्ती छ भने बाहिर आएर तपाईँ पनि मिडिया सामु आएर बोल्नुहोस्, होइन भनेदेखि तपाईँले मलाई अरूले उचालेको भरमा, मलाई अरूले जबरजस्ती गर्न लागेको भरमा तपाईँ मलाई जबरजस्ती गर्न आउनुभएको के कारणले थियो मलाई यो सब गर्नुभएको? यदि म भोलि आएर चाहिँ यदि मैले कहीँबाट पनि मैले न्याय पाइनँ भनेदेखि म दीपक बोगटी त्यो मान्छेबाट पनि म बच्न खोज्दा बच्न नसकेको हो। मैले जति लुकाएर राखे पनि नहुने रहेछ। मैले न्याय, मलाई के भने म मर्नै पऱ्यो कि मैले न्याय पाउनु पर्यो। दीपक बोगटीले मलाई गरेको व्यवहार, गरेको रेप, मेरो रुममा आएर रोशनी गुरुङ, रोशनी नेउपाने, जीवन गुरुङ मेरो रुममा आएर चक्कु लिएर आएर, काठको दाउरा लिएर आएर मेरो शरीरभरि डाम बनाएर, मेरो निल बनाएर, मेरो ब्लड निकालेर, मेरो टाउको फुटाएर हिँडेको हुन्। राजु बानियाले मलाई काम गर्न भनेर, भिजा लगाइदिन भनेर बोलाएर प्रलोभ, मलाई लोभ लाग्यो, मलाई भिजाको लोभ थियो, मलाई पैसाको लोभ थिएन। भिजा लगाइदिन्छु भनेर मलाई काम गर्न बोलाएर म माथि जबरजस्ती गर्यो। कि भने मैले यो कुरा लुकाएर राखेको भएदेखि कसैले थाहा पाउनुहुन्न थियो होला, बेइज्जत हुँदैन थियो होला, तर मैले लुकाएर राख्न सकिनँ।